उचाल्नु पर्छ कि धान चाहिँ?
अलिकति माथि उठाउनु पर्यो। हाम्रो सर चाहिँ चुरोट उडाउनु हुँदैछ चाहिने। गाला रातो रातो भएको छ, आँखा रातो रातो भएको छ।
हेलो साथीहरू, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ मिना चामलिङ च्यानलमा है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चो सुबिस्ता हुनुहुन्छ र? अनि अघि म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ। र अलिकति तोरी थियो है, अस्ति पिसेर उब्रेको, सो त्यो फेरि आज चाहिँ म केलाएर चाहिँ मिलमा लानेछु, के कति आउँछ सो हजुरहरूलाई पनि देखाउने छु होइन, हेर्दै गर्नुहोला। हाम्रोतिर चाहिँ अहिले चाहिँ मिल छ नि त, तोरी पिस्ने मिल छ, लानु सजिलो हुन्छ। पहिले पहिले चाहिँ बुवालुङ लानु पर्थ्यो, बुवालुङ लगेर पिस्नु पर्थ्यो। त्योभन्दा हाम्रो जमानादेखि अलिक अगाडि चाहिँ खै के केमा पिस्नु पर्थ्यो अरे होइन, त्यो चाहिँ हामीलाई थाहा भएन, हामीले देखेनौँ पनि। अनि अहिले चाहिँ आजभन्दा एक वर्ष अगाडि चाहिँ, एक वर्ष दुई वर्ष, लगभग 2 वर्ष अगाडि चाहिँ बुवालुङ लानु पर्थ्यो हाम्रो निर्मलीदेखि चाहिँ, अहिले चाहिँ लानु पर्दैन, 2 वर्ष भयो। राजकुमार दाईकोमा चाहिँ तोरी पिल्ने मिसिनदेखि लिएर सबै मिसिन छ होइन, राख्नुभएको छ, सो सजिलो छ। अनि त्यही लानेछु, के कति हुन्छ है। म चाहिँ अब हल्का यो केलाई कुलाई सकेर चाहिँ लानेछु, अनि के कति हुन्छ हजुरहरूलाई पनि देखाउने छु सकभर। आजको भिडियो यस्तै यस्तै हुनेछ है त साथीहरू, सो हेर्दै गर्नुहोला।
यहाँ यस्तो के भन्छ, भरे नै उयो गर्दा मिल्छ, लाउनु के भन्छ त्यो उयो गर्नु, भोइस रेकर्ड गर्नु मिल्छ नि। यहाँ छेउबाट देखाउ न, यताबाट, अनि भरे माथि अलिक धेरै भएपछि योबाट गर्नुपर्छ खै।
यहाँ यस्तो झार्दै गर्नु ल त, यत्तिको झरोस् ल। झरेछ भने हातले यता यता खेल्ने होइन, घरिघरि खोल्ने, यसरी चलाउनु ल। त्यतिको झरिरहेको छ है।
घामले त टिलिली देखिने रहेछ, त्यो त टल्केर के।
हुन्छ थोरै हुन्छ, हुन्छ। अहिले यसो गरेको भाइको मेरो मजाले निकाल्यो है। हो यसरी अहिले त झर्नु थाल्यो नि है। उयो चाहिने रहेछ हौ।
ए भटाक्क तेल झर्दैछ जेठाको आज।
हाम्रो सर चाहिँ चुरोट उडाउनु हुँदैछ चाहिने। गाला रातो रातो भएको छ, आँखा रातो रातो भएको छ, तर त्यो चाहिँ रक्सी कुनै चुरोटको इफेक्ट होइन हजुर, यो अर्ग्यानिक तोरीको तेलले हो। धुरो धुरो रुनुहुन्छ तपाईँहरू। हाम्रो यता दादा हुनुहुन्छ, निकै नै व्यवसायमा एकदमै व्यस्त रहनुहुने हाम्रो राजकुमार दादा। यता तेल पेल्नु हुँदैछ धमाधम।
लाउने बेला भयो।
यता हाम्रो काकी हुनुहुन्छ, यता हाम्रो भाइ हुनुहुन्छ, ह्यान्डसम भाइ, हाम्रो भाउजू हुनुहुन्छ, यता हाम्रो मिल छ, उता धान कोदो मकैको मिल छ है त। भिडियो हेरेर सम्पूर्ण इन्जोय गर्नु होला। यदि तपाईँहरूलाई पनि तोरी पेल्नु, मकै धान जे पनि कुट्नु पेल्नु छ भने आउनु होला हाम्रो राजकुमार साहुजीकोमा। तेल चाहिँ धमाधम झर्दैछ हजुर।
तोरीको तेल
यता।
यसरी फिल्टर गरिएको छ 3 ठाउँमा। एउटा यो लास्ट हो, यो फर्स्ट फिल्टर, यो सेकेन्ड र यो थर्ड।
बारीमा
बारीमा हो यो।
तर पाक्नु चाहिँ ढिलो पाक्ने।
विकासै खालको हो क्या यो।
रहेछ र त अनि कस्तो राम्रो तोरी हो त।
त्यो र यो एउटै हो, एकै खालको हाम्रो।
यो त कस्तो कालो पिने आयो। त्यो त कस्तो मजाले आएछ।
अलिक उचाल्नु पर्छ कि भान्जी?
भाउजू अलिक माथि उठाउनु, अलिक माथि उठाउनु पऱ्यो।
यो तोर हो क्या,
रहेछ। तेल कति झर्दो रहेछ त अनि।
हजुर।
तेल त कस्तो झर्दो रहेछ।
कति केजीको? 17 केजी।
सत्र कान्छा कति भयो?
मेरो 29
22 हो कि 25 हो?
22 र 25 नै एउटा हो।
होइन, 25 चाहिँ होइन।
22 केजी होला।
22 होला।
17 केजीको।
हुन्छ होला है भाइ।
हुन्छ हुन्छ, किन भरिने बनाउनु
अलिक हुन्छ।
बिर्को लाएर अर्को लगाइहालौँ ल अहिले।
यता निकाल्ने
के मैले
यो के गर्ने हाल्नु?
त्यो यहाँ लाउनु मुनि बस्छ, छोप हुन्छ।
यहीँ लगाइदिनु कि?
अचारमा लाउनु पर्छ खारेर।
मुनि बस्छ।
छोप चाहिँदैन नि त।
भयो भयो।
हुन्छ हुन्छ, बिर्को दिनुहोस् नि।
ठुलो छ हौ त्यहाँनिर, ठुलो। के हो?
चार जम्मा अलिक आएन नि। आयो।
यस्तो टिप्पै भए।